नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई बल्खुबाट अहिले बनेको नयाँ फ्लाइओभरसम्मको दृश्य देखाउन जाँदैछु। चक्रपथ काठमाडौँको प्रमुख सडक हो। यो एयरपोर्टदेखि कलङ्कीसम्म विस्तार पहिलो चरणमा पर्दछ। यो पहिलो चरण 2012बाट सुरु गरी 2018मा सम्पन्न गरिएको थियो। यो सम्पन्न भएपछि यस्तो देखिएको छ। हाल कलङ्कीदेखि चाबेलसम्मको निर्माण कार्य सुरु गरिएको छ। हाल नारायण गोपाल चोक भाटभटेनी अगाडिदेखि चप्पल कारखानासम्मको कामलाई तीव्र रूपले अगाडि बढाई सम्पन्न हुन लागेको छ। यो ठाउँमा अत्याधिक जाम हुने गर्दथ्यो। अहिले बाटो ठुलो पारेपछि गाडीहरू निर्बाध रूपमा आवत जावत गरिरहेका छन्। यात्रु र सवारी चालकहरूले निकै सहजताको महसुस गरिरहेका छन्। पहिले बाटो नबन्दा अत्याधिक धुलो धुवाँले गर्दा प्रदूषण बढेको थियो। मानवीय स्वास्थ्यमा पनि असर पुगेको थियो। अहिले वातावरण पनि सफा देखिएको छ। यो बाटो भएर आवत जावत गर्ने यात्रुहरूको स्वास्थ्यमा पनि प्रदूषणका कारण अब भने असर पर्दैन कि जस्तो मलाई लाग्दछ। देशैभरिको बाटोहरूको स्तर उन्नतिमा सरकारको ध्यान जाओस्।
हल्का स्पिड लियो कि 50 50 आउँछ। मिनिमम 60सम्म चाहिँ राख्नुपर्ने जस्तो लाग्छ मलाई। 50 त एकदमै कमै भएको बाटो अनुसार। अब खुल्ला ठाउँ यस्तो ठाउँमा त अब 60सम्म त अब नर्मलै भयो नि। अब साँघुरो बाटोमा, अप्ठ्यारो बाटोमा त अब यहाँ 60 नै हान्नु भने नि कसले हान्न सक्छ र? अब यस्तो खुल्ला बाटोमा त 50 भने त कमै भयो नि, होइन र? जस्तो लाग्छ मलाई।
म अहिले हालसालै बनेको फ्लाइओभरमाथि जाँदैछु। फ्लाइओभर चाहिँ यहाँबाट देखिएको छ। नत्र पहिला यो फ्लाइओभर नबन्ने बेलामा चाहिँ एकदमै जाम हुन्थ्यो यहाँनिर। अब हेरौँ आज चाहिँ जाम हुन्छ कि हुँदैन, जामको समस्याबाट मुक्त हुन्छ कि छैन हेरौँ। छ र अब वही छ, जाम त छैन। हिँड्नको लागि चाहिँ मनाइ भनेर लेखिएको छ। यहाँ चाहिँ हिँडेर जान चाहिँ नपाइने रहेछ, हिँड्न नपाइने भनेर लेखिएको छ। हिँड्नलाई चाहिँ नपाइने भनेर लेखिएको छ, तर जाम चाहिँ नहुने रहेछ। ल अब यहाँको जाम चाहिँ अब माथि एयरपोर्टनेरि चाहिँ सर्छ होला, मलाई लाग्छ त्यस्तो। अब पर्नु त छैन,